अविरल वर्षासँगै आएको पहिरोले उजाडियो रोल्पाको बस्ती। घरभित्रै पुरिए निर्दोष नागरिक, 7 जनाको शव भेटियो, 5 जना अझै बेपत्ता हुँदा आफन्तको पीडा झन गहिरियो। रास्वपाले गरायो उद्धारमा जोड्न सरकारको ध्यानाकर्षण।
Extreme Energy Drink.
बुधबार राति रोल्पाको थबाङ गाउँपालिका वडा नम्बर 5 पोटलबारामा प्रकृतिले एउटा यस्तो कहर मचायो जसले एउटा सिङ्गो बस्तीलाई शोकमा डुबाइदिएको छ। लगातार परिरहेको वर्षासँगै रातको समयमा आएको भीषण पहिरोले घर, गोठ र पशु चौपाया मात्रै पुरेन, मानिसका जीवन र परिवारका सपना पनि माटोमै मिसाइदियो। अहिलेसम्म 7 जनाको मृत्यु पुष्टि भइसकेको छ भने अझै 5 जना बेपत्ता छन्। आफन्तहरू भने आफ्ना प्रियजन फर्किने आशामा घटनास्थल वरिपरि आँखा उछ्याएर बसेका छन्। साउन 27 गते बुधबार राति करिब 8:40 बजे अविरल वर्षासँगै पहिरो खस्दा कोटल बजारमा ठूलो विपत्ति आएको थियो। रातको समयमा आएको पहिरोले धेरैलाई सम्हालिने मौका समेत दिएन। केही मानिस घरभित्रै थिए, केही आराम गरिरहेका थिए, तर अचानक आएको पहिरोले केही क्षणमै सबै कुरा बदलिदियो। पहिरोमा परी शान्ति पुन मगर, कमल बहादुर पुन मगर, जुनु कुमारी पुन मगर, असीम पुन मगर, अशोक पुन मगर, दलबहादुर पुन मगर र मराखमणि पुन मगरले ज्यान गुमाएका छन्। उनीहरूको मृत्युको खबरसँगै गाउँमा रुवाबासी मचिएको छ। हिजोसम्म आफ्नै आँखा अघि देखिरहेका आफन्त आज कहिल्यै नफर्किने गरी बिदा भएपछि परिवारजनको पीडा शब्दमा बयान गर्न कठिन भएको छ। तर अझै पनि 5 परिवारको आशा मरेको छैन। 80 वर्षीय अजम्बर पुन मगर, 78 वर्षीय बलबहादुर पुन मगर, 72 वर्षीय लीलबहादुर पुन मगर र 71 वर्षीय मणि पुन मगर र 67 वर्षीय हस्तकला पुन मगर अझै बेपत्ता छन्। उनीहरू कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने कुनै जानकारी छैन। त्यसैले आफन्तका लागि हरेक मिनेट भारी बनेको छ। खोजी टोलीले माटोको थुप्रोदेखि खोलाको किनारसम्म खोजी गरिरहेको छ, तर बेपत्ताहरूको अवस्था अझै पत्ता लाग्न सकेको छैन। यो पहिरोमा हिमाल पुन मगर र सञ्जय घरती मगर घाइते भएका छन्। उनीहरूलाई तत्काल थबाङ स्वास्थ्य चौकी पुर्याएर उपचार गरिएको थियो। अवस्था थप उपचार आवश्यक देखिएपछि दुवैजनालाई बुटवल पठाइएको प्रहरीले जनाएको छ। पहिरोको क्षति मानिसको ज्यानमा मात्र सीमित भएन। जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार मृतक कमल बहादुर पुन मगरको घरसहित 6वटा घर पहिरोमा पुरिएका छन्, गोठहरू पुरिएका छन्, पशु चौपाया समेत माटोमा पुरिएका छन्। एकै रातमा बस्तीको स्वरूप नै बदलिएको छ। घटना भएको केही समयपछि राति करिब 9:30 बजे प्रहरीलाई घटनाको खबर पुगेको थियो। सूचना पाए लगत्तै इलाका प्रहरी कार्यालय उवाबाट प्रहरी टोली घटनास्थलतर्फ परिचालन भयो। अँध्यारो, लगातारको वर्षा र पहिरोको जोखिमका बीच प्रहरीले रातिदेखि नै उद्धार तथा खोजी कार्य सुरु गरेको थियो। बिहिबार बिहान उज्यालो नहुँदै जिल्ला प्रहरी कार्यालय रोल्पाबाट विपद उद्धार सामग्रीसहित थप 13 जनाको प्रहरी टोली घटनास्थलमा पठाइयो। त्यसपछि खोजी कार्य थप तीव्र बनाइयो। पहिरोमा पुरिएका 4 जनाको शव घटनास्थलमै फेला परेका थिए। पहिरोले केही मानिसलाई बगाएर प्युठानतर्फ समेत पुर्याएको थियो। प्युठानको स्वर्गद्वारी नगरपालिका 9 स्थित माडी खोलाको किनारमा 5वटा शव फेला परेपछि त्यहाँ पनि खोजी तथा पहिचानको काम अघि बढाइएको छ। तीमध्ये 2वटा शवको आंशिक भाग मात्र भेटिएकाले पहिचान गर्न कठिन भएको बताइएको छ। घटनापछि प्युठानबाट समेत सशस्त्र प्रहरीको विपद व्यवस्थापन टोली परिचालन गरिएको छ। खोलाको बहाव, वर्षा र पहिरोको जोखिमबीच सुरक्षाकर्मीले बेपत्ताको खोजी गरिरहेका छन्। आफन्तहरू भने प्रत्येक पटक खोजी टोली घटनास्थलतर्फ जाँदा आफ्ना मानिसको खबर आउने आशामा बसिरहेका छन्। यही दर्दनाक घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गहिरो दुःख व्यक्त गरेको छ। रास्वपाका महामन्त्री विपिन कुमार आचार्यले बिहिबार विज्ञप्ति जारी गर्दै पहिरोमा परी ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। शोकमा रहेका परिवारजनप्रति संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। रास्वपाले बेपत्ता भएकाहरूको खोजी प्रभावकारी बनाउन सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। विपदका समयमा उद्धारमा खटिएका सुरक्षाकर्मी तथा स्थानीय नागरिकको प्रयासको प्रशंसा गर्दै पार्टीले राज्यको दायित्व उद्धारमा मात्रै सीमित हुन नहुने बताएको छ। रास्वपाका अनुसार विपद आएपछि मात्र राज्य संयन्त्र सक्रिय हुने पुरानो शैली अन्त्य गर्नु आवश्यक छ। जोखिमयुक्त बस्तीको पहिचान गर्नुपर्ने, प्रभावकारी पूर्व सूचना प्रणाली विकास गर्नुपर्ने, जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने तथा प्रभावित परिवारलाई तत्काल उद्धार, राहत र निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने पार्टीको माग छ। लगातारको वर्षाले देशका धेरै ठाउँमा बाढी र पहिरोको जोखिम बढाइरहेको अवस्थामा रास्वपाले नागरिकलाई पनि उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। अत्यावश्यक काम बाहेक यात्रा नगर्न, नदी किनार तथा पहिरोको जोखिम भएका क्षेत्रमा विशेष सावधानी अपनाउन र सम्भावित विपदबाट जोगिन पूर्व तयारी गर्न अपिल गरिएको छ। रोल्पाको यो कोटलबारामा अहिले पनि उद्धार र खोजी कार्य जारी छ। कसैको घर छैन, कसैको परिवार छैन, कसैका आफन्त छैनन्, कसैका प्रियजनको अत्तो पत्तो छैन। 7 परिवारले आफ्ना मानिस गुमाइसकेका छन् भने 5 परिवार अझै एउटा खबरको पर्खाइमा छन्। यो केवल पहिरोको घटना मात्रै नभई यो धेरै परिवारको जीवनभर नमेटिने घाउ बनेको छ। लगातारको वर्षासँगै आएको केही मिनेटको विपत्तिले वर्षौं लगाएर बनाएको घर, परिवार र सपना सबै एकछिनमै तहस नहस बनाइदिएको छ। अब बाँकी 5 बेपत्ताको खोजी नै सबैभन्दा ठूलो प्राथमिकता हो। आफन्तका आँखा अझै आशामा बाँकी छ। सायद खोजी टोलीले उनीहरूलाई जीवितै भेट्टाउनेछ। त्यसैले यो पीडाको घडीमा उद्धार कार्यलाई तीव्र पार्दै बेपत्ताको खोजी, घाइतेको उपचार र पीडित परिवारको राहतमा राज्यले कुनै कसर बाँकी राख्न नहुने आवाज समेत उठिरहेको छ।
Extremes answer every day. Extremes answer every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छी पनिया, छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day, छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme chances every day. Extreme